सबैजनालाई नमस्ते। आज चाहिँ ट्रकमा यस्तो ठुलो ट्रकमा चाहिँ कति कमाइ हुन्छ भनेर आज मैले आज हाम्रो अनुभविक साथीलाई सँगै चाहिँ आज मैले यो मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। यति ठुलो ट्रकमा चाहिँ आफूले किनेर चलाउँदा कति फाइदा हुन्छ, कति महिनामा कमाइ हुन्छ युएसएमा भनेर आज मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। अन्तिमसम्म भिडियो हेर्नु होला है त सबैजनाले आएर। ल भन्नुहोस् त। ल हाम्रो हिमाल सरको आफ्नै ट्रक हो, लास्टै लामो छ यो। यो टोटल कति फिट छ यो जुन यो 53,
53 फिट चाहिँ ट्रेलर मात्रै हो।
यो मात्रै 53, मतलब यसलाई फिट भन्ने 53 फिट, लास्टै लामो हुने रहेछ।
सबै गरेर 72 फिट हुन्छ। त्यो यो गरेर।
यो सबै 72 फिट। यही ट्रक चारचोटि राउन्ड लगायो भने यही एक्सर्साइज हुने रहेछ होइन? मजाले लक गर्नुभयो त। हाम्रो यो तपाईँको ट्याक्ससको रहेछ नि नम्बर प्लेट, उहीँबाट लिनुभएको। उहाँ ट्याक्ससको ट्रक मजासँगले। ल ल ल, म चाहिँ आज हिमाल सरको यहाँ ट्रकबाट चाहिँ ट्रकमा चाहिँ कति आम्दानी हुन्छ त महिनाको भनेर चाहिँ मैले। र साथीहरू तपाईँहरू सबैजनालाई नमस्ते। आज चाहिँ मैले अति नै महत्त्वपूर्ण चाहिँ भिडियो लिएर आएको छु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। यस्तो यो ठुलो ट्रकले चाहिँ युएसमा चाहिँ ड्राइभिङ गरेर आफूले गर्दाखेरि चाहिँ कति कमाइ हुन्छ मन्थली, र यदि ट्रक आफूले किनेर चलाउँदा कति हुन्छ मन्थली भनेर चाहिँ आज मैले तपाईँहरूलाई चाहिँ यहाँ देखाउन गइरहेको छु होइन। हाम्रो चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि यो ट्रकमा चाहिँ हाम्रो आज मैले मेरो साथी अति नै मिल्ने साथी हुनुहुन्छ उहाँ, हामी लगभग 2010बाट
यो एक्सर्साइज गर्नको लागि राखेको ट्रेडमिल।
ए घोप्टे ए गाडीभित्र एक्सर्साइज दौड्यो नि।
अप्ठ्यारो बनाएको छ यसले।
ए ल ठिक छ। ल हजुरको नाम अब परिचय दिनुहोस्।
मेरो हिमाल गुरुङ। अब त्यही त भनेपछि अब के हुन्छ,
अनि हजुरको नेपाल घर?
सिन्धुपाल्चोक।
उहाँको घर सिन्धुपाल्चोक अनि मेरो घर चाहिँ सिन्धुली हो। अनि हामी सिन्धु भेट भएको चाहिँ कतारबाट हो होइन, 2010बाट चाहिँ हाम्रो अहिलेसम्म अब
10मा होइन हौ, अगाडि होला अझै।
होइन होला 10मै हो।
ए अँ हो, सही सही।
म 9मा गएर तपाईँ हामीभन्दा अलिक पछि आउनु भएको छ होइन। त्यहाँदेखि चाहिँ हाम्रो चिनजान भेटभाट हाम्रो चाहिँ अब मेरो घर सिन्धुली, उहाँको चाहिँ सिन्धुपाल्चोक भएर चाहिँ आज हामी चाहिँ कुन ठाउँबाट चाहिँ इन्टरभ्यू लिएको छौँ भने उहाँकै अब गाडीभित्रबाट चाहिँ हामी।
सिन्धुपाल्चोक
अनि हजुर अमेरिका आउनुभएको कति भयो?
17मा आएको,
2017मा आउनुभयो।
17को जुलाईमा आएको।
उहाँ चाहिँ अब 17मा आउनु भएर चाहिँ उहाँले अब धेरै प्रगतिहरू चाहिँ गरिसक्नु भएको छ र गर्दै हुनुहुन्छ सिलसिला होइन। अनि हजुरले सुरुमै आएर ट्रक किन्नुभयो कि तपाईँ कुनै कम्पनीमा गर्नुभयो कि के भयो?
सुरुमा आएर त वेयर हाउसमा काम गरेँ नि, फेडेक्सको वेयर हाउसमा काम गरेँ 6 महिना।
हजुर हजुर।
अनि त्यसपछि अनि सिधै ट्रकमा ट्रेनिङ स्कुलमा गएर ट्रेनिङ लिएर लाइसेन्स निकालेर अनि ट्रकमा आएको।
अनि तपाईँले चाहिँ यो जुन यो ट्रकमा चाहिँ पहिला वायर हाउसमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो होइन, त्यहाँ पनि कमाइ राम्रै थियो हो।
ठिकै थियो। यहाँको अरू जति वेयर हाउसमा कमाउने मान्छे जति जति कमाउँछ त्यति नै भनौँ न। अब
अनि हजुरलाई अनि यो कहाँबाट चाहिँ अब मैले ट्रकमा चाहिँ चलाउनु पर्छ र ट्रकमा चाहिँ अब यसमा चाहिँ राम्रो हुन्छ भनेर तपाईँले चाहिँ कोबाट, कोही साथीभाइबाट कि आफ्नो मनैबाट कि तपाईँले के?
यो चाहिँ खास म पहिला कतारमा पनि ड्राइभिङै काम गरेको हुनाले अब यहाँ पनि ड्राइभ गरौँ गरौँ त लागेको थियो, तर ट्रक चलाउँछु जस्तो मलाई लागेको थिएन। अचानक भएको यो चाहिँ। अब खास कस्तो भयो भने म त्यतिखेर शुक्रबारको दिन काम सकेर घरमा गएर सुतेको थिएँ। सुत्ने बेला सुत्नुभन्दा अगाडि त्यो एउटा एडभर्टाइज आएको थियो, 2-3 वटा फर्म भरेर फिलअप गरेर सुतेको थिएँ। बिहान शनिबार बिहान उठ्दाखेरि त फोन आएर ट्रेनिङ जा भनेर सिधै भनिहाल्यो। अनि त्यहाँबाट सुरु भयो ट्रकको काम। अनि ट्रेनिङ गयो, 10-12 दिनमा लाइसेन्स निक्ल्यो, 12 दिनमा लाइसेन्स निक्ल्यो।
त्यहाँबाट हजुरको स्टार्टिङ भयो।
त्यसपछि अनि ट्रकिङको काम सुरु भयो।
अनि हजुरले भनेपछि त्यहाँबाट सुरुवात भयो। अनि तपाईँले त्यही कम्पनीमै काम गर्नुभयो कि लाइसेन्स निकालिसकेपछि?
त्यो कम्पनीमा काम गरेको लगभग 14-15 महिना त्यो कम्पनीमा काम गरेर अनि त्यसपछि अर्को कम्पनी चेन्ज गर्यो। त्यसपछि दुईवटा तिनवटा कम्पनी चेन्ज गरेपछि अनि बल्ल आफ्नो ट्रक किनेको।
भनेपछि तपाईँले हरेक कुराहरू अनुभव लिनुभयो होइन? अब कम्पनीमा चलाउनु भयो, अब यस कम्पनीबाट चाहिँ यति कमाइ हुने रहेछ, ट्रकमा चाहिँ हजुरले फाइदा देखेर अनि आफूले ट्रक लिनुभयो हजुरले।
होइन, फाइदा देखेर होइन, फाइदा भन्दा नि खास म यो 2019को जुन कोरोना महामारी थियो त्यो बेलामा अरूको कम्पनीमा काम गर्दाखेरि मलाई कोरोना लाग्यो। अनि कोरोना लागेको बेलामा पनि म घर जानुपर्ने मान्छे घर पठाएन क्या कम्पनीले, अनि त्यही भएर झोकले किनेको।
ए हल्का रिसिएर किन्नुभयो होइन?
त्यस्तै भन्नु पऱ्यो। आफ्नो भइसकेपछि त अब त्यसलाई घर पठाउँदैन भन्न पाएन नि त, त्यही भएर
हजुर। जस्तै अब हजुरले त अब चलाउन सक्दिनँ जस्तो लागेर भए पनि तपाईँले त अब चलाउनु भयो, अब यत्रो ट्रक मैले देखिसकेको छु होइन यो।
चलाउन सक्दैन जस्तो लागेको होइन, तर त्यतिखेर चलाउँछु। तर
जस्तै अब हामी जस्तोले पनि होइन, म जस्तो भनौँ, अब यस्तो ठुलो गाडीहरू मैले पनि चलाएको छैन होइन।
बस चलाएको ठुलो त
हामी बस त लहरी अब यस्तो यो टेलर चलाएको छैन, तर हामी जस्तोले के भनौँ न, जिरो लेभलै भनौँ न, जिरो लेभल अब चलाउँदै नचलाएको मान्छेले नि यस्तो चलाउन सकिन्छ सकिन्न
चलाएको छैन, लरी चाहिँ फरक हुन्छ। ए मजासँग सकिन्छ, अलिकति ट्रेनिङ चाहिँ लिनुपर्छ, अनि सकिन्छ।
होइन? मजाले सकिन्छ। हजुर।
मान्छे रकेट पुरा चलाएर रकेटमा चन्द्रमा पुगिसक्यो, जहाँ ट्रक चलाउनु पनि ठुलो कुरा हो यो।
त्यो पनि कुरो ठिक हो तपाईँले भन्नुभएको। अब जस्तै आफूले फोकस गरे जस्तो भइहालिन्छ। अनि जस्तै हामीले कम्पनीमा चलाएर चाहिँ पैसा इन्कम धेरै गर्न सकिन्छ कि आफूले ट्रक लिएर किनेर?
अहिलेको समयमा चाहिँ आफ्नो ट्रकभन्दा कम्पनीको ट्रक, कम्पनीमा काम गरेको धेरै राम्रो। आफ्नो कम्पनी प्लस आफ्नै ट्रक हुँदाखेरि चाहिँ अहिले चाहिँ मान्छे धेरै नै मान्छे आफ्नो ट्रकहरूलाई पनि थन्क्याएर कम्पनीमा अरूको कम्पनीमा गएर काम गरेको छन्। म चाहिँ धन्न धन्न बाँचिरहेको छु अहिलेसम्म यो आर्थिक मन्दीको कारणले। न त मन्दीको
यो अहिले सबैतिर छ। अब त्यस्तो सधैँ यस्तै हुन्न, त्यसमा हिम्मत हार्नुहुन्न होइन।
त्यही त्यसैको पर्खाइमा छु,
एक दिन एक दिन अब अवश्य सफल भइहालिन्छ।
राम्रो हुन्छ भन्ने आशामा।
अब यो बिजनेस भनेको अब यो गाडी किनेर हालिसकेपछि कहिले तल कहिले माथि हुन्छ। त्यही पनि अब तपाईँ आफै ड्राइभर, अब आफ्नै आफै साहु होइन, सबै चिज आफै भएर तपाईँलाई चाहिँ अलिक घाटामा जस्तो चाहिँ हुन्न होइन।
त्यो हुन्छ, त्यो भएर मात्रै बाँचेको अहिलेसम्म, नत्र त उहिले नै थन्क्याइसक्नु पर्ने हो।
हो हजुर। जस्तै अब हामी जस्तोले चाहिँ अब गाडी किन्ने अनि ड्राइभरले चाहिँ राखेर गयो भने चाहिँ हामी जस्तोले चाहिँ सकिन्न,
सक्दैन सक्दैन, अहिलेको हालतमा सक्दैन।
सकिँदैन। यदि त
अहिलेका 110 वर्ष पुरानो कम्पनीहरू त ब्याङ्क्रप्सी भएको छ नि,
अनि जस्तै कम्पनीबाट चाहिँ अब हजुरले होइन, अब जे पनि 2017देखि कतिबाट चलाउन थाल्नु पऱ्यो,
होइन 18 वर्ष भएको,
18बाट चलाउनु भयो। कम्पनीमा चाहिँ यदि मन्थली कति कमाइ जति हुन्छ होला?
त्यो त भन्न सक्दैन, यति नै हुन्छ भनेर भन्न मिल्दैन।
त्यही पनि एउटा हुन्छ नि,
उनीहरूको त्यो कम्पनी हेरेर पनि हुन्छ।
जस्तै तपाईँले काम गरेको कम्पनीकै कुरा गर्नु नि त।
त्यतिखेर त मैले सुरुमा त्यो 700-800बाट सुरु भएको थियो, अनि 1200-1300सम्म, 1400-1500सम्म कमाउँथ्यो हप्तामा त्यतिखेर।
हप्तामा भनेपछि 15ले पनि तपाईँको 15 राखिदिउँ होइन?
त्यो रेगुलर होइन नि त, सधैँ होइन नि फेरि त्यो त।
ए कहिले अरू बेसी नि हुन्छ,
अब होइन, बेसी कुनै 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 बेला हुनसक्छ, अनि कति कम्ती पनि हुन्छ। अनि कस्तो हुन्छ भने हामी चाहिँ 24 घन्टा गाडीमा भएको हुनाले अब घर जानु पऱ्यो नि त, घरको बेलामा हुँदैन।
पऱ्यो पऱ्यो।
अनि एकदम 2 हप्ता काम गरेर अब 1400 2 हप्ता काम गऱ्यो भने घरमा गएर 2-3 हप्ता बसिन्छ। अनि त्यो त लेभलमा आउँदाखेरि त धेरै कम्ती हुन्छ नि त।
ल त्यो पनि ठिकै हो होइन। अनि अब घर पनि त जानै पऱ्यो। जे भए पनि अब हामीले चाहिँ अब धेरै युट्युबहरूमा चाहिँ अब हेरेको थियौँ कि अब कसैले भन्छन् ए $12,000 महिनाको होइन, ए कसैले चाहिँ $15,000सम्म नि भन्छन्। त्यो त्यतिसम्म 12-13 हजार डलरसम्म कमाउन सकिन्छ सकिँदैन कम्पनीमा?
अब कमाउनेले कमायो होला, अब अरूले भनेको उसले कमाएर त भने होला नि। अब म उनीहरूसँग आर्ग्यु गर्दैन, अब मैले चाहिँ कमाउँदैन।
तपाईँले जे नि फ्यामिलीलाई टाइम दिएर हजुरले जे भने 6,000देखि $7,000 चाहिँ कमाउनु भयो।
राम्रोसँग काम गऱ्यो भने त त्यति कमाइन्छ, तर म चाहिँ राम्रोसँग नगर्ने भएको हुनाले कमाउँदिनँ।
त्यहाँदेखि $5,000 जति चाहिँ हुन्छ कम्पनीमा।
त्यति पनि कम्पनीमा काम गऱ्यो भने लगभग लगभग त्यति हुन्छ।
5,000 जस्तै आफू हजुर जे नि अब जे पनि खटेर घरै चाहिँ नगइकन आफ्नो फ्यामिलीलाई टाइम नदिइकन गऱ्यो भने चाहिँ 10-12 हजार डलर चाहिँ मजाले।
तर राम्रो कम्पनीमा पायो भने गऱ्यो भने त हुन्छ, त्यो भने त हुन्छ। 10-12 हजार त हुँदैन, 6-7 हजार चाहिँ
त्यही पनि 8,000 राखिदिउँ, 8,000को रेसियो भनेपछि 7,000 चाहिँ हुनसक्छ।
त्यस्तै हो भनौँ न।
जे भने हामीले बुझ्यो अब यति होइन। अब यो ट्रकहरू अब यति ठुलो ट्रकमा अब मान्छेले ए 8,000 10,000 12,000, तर आज मैले स्वयं आफ्नै साथीको मुखबाट तपाईँहरूलाई चाहिँ होइन, उहाँ साथीले जस्ताको तस्तै भन्नुभएको थियो, अलि भन्ने भए बढाएर चढाएर पनि भन्नुहुन्थ्यो नि होइन। अब यस्तो यस्तो ट्रकमा चाहिँ यतिसम्म कमाइ हुने रहेछ होइन, उहाँको आफ्नै ट्रक हो। अनि त्यो गाडीले अब चाहिँ यदि तपाईँले त अब आफै साउ अब आफ्नो छोडिदिउँ होइन, अब कि आफ्नो पनि आफूले गरेको काम त अब काम गरेको त यदि तपाईँले कम्पनी गऱ्यो भने तपाईँले तलब त पाउनुहुन्थ्यो, आफ्नो तलब छुट्याएर चाहिँ गाडीले चाहिँ कति बचाउँदो रहेछ?
त्यो हिसाब नगर, त्यो भन्ने टाउको दुख्छ।
नै जस्तो अब कुनै बेला हिसाब घाटै भए पनि एउटा थोरै, अब कोही अब यस्तो हुन्छ नि, अब अरूले अरूको लैलैमा लागेर गाडी किन्ने सोचमा हुनुहुन्छ होला, गाडी किनिहाल्नु भयो होला होइन। अब यो गाडी किन्न चाहिँ होइन जस्तो अरूको लैलैमा लागेर किन्दा राम्रो कि यो कुरामा चाहिँ आफूले मजाले बुझेर आफूले जानेर गाडी किन्दा फाइदा के हो यो?
ललाइमा लागेको कुरा केही पनि राम्रो हुँदैन। सब कुरा जे पनि काम गर्दाखेरि सब कुरा बुझेर गरेको राम्रो। अनि अहिले तत्काल यो 2025 अहिले मार्चको महिना भयो होइन, यदि कुनै मान्छेले यो समयमा गाडी किन्न सोचेको छ भने चाहिँ एकदमै गलत समय हो। किनेर थन्क्याएर राख्छु भनेर पछि मार्केट आएपछि चलाउँछु भने छुट्टै कुरा हो।
हजुर,
अहिले किनेर अहिले पैसा कमाउँछु भनेर कसैले सोचेको छ भने चाहिँ एकदम गलत हो, नकिन्नु।
तपाईँले राम्रो कुरा गर्नुभयो।
डुब्छ डुब्छ। म नै अब गाडी थन्काउने स्थिति पुगिसकेको छु।
नै अब तपाईँ त अब यही क्षेत्रमा भएर यसमा सिप भएको कारणले यदि तपाईँले ड्राइभर राखेर चाहिँ उ गर्नुभयो चाहिँ गाह्रो पर्ने रहेछ अहिलेको अवस्थामा तलब दिन।
एकदम गाह्रो। पहिल्यै कम्पनी बन्द गर्नु, पहिला बन्द हुन्थ्यो कम्पनी, त्यस्तो गरेको रहेछ।
यो अहिले हजुरले यो गाडी किन्नुभयो, यो नयाँ किन्नुभयो कि युज गरेको किन्नु?
युज
यो यसको पनि त मोडल कति?
यो 2018को 2018को फ्रेटलाइनर त्यसमेलिया।
2018को। यो तपाईँले यो ट्रक यो टलीसहितको कति जतिमा आउँछ 2018को?
अहिले त सस्तै पर्छ, किनकि अब
नै जुन हजुरले लिनुभयो त्यो समयको कुरा।
मैले किन्दाखेरि चाहिँ यो 80,000मा किनेको ट्रक चाहिँ अनि ब्याजहरू सबै गरेर लगभग 1,10,000-12,000 पर्यो। अनि पछाडि ट्रेलर चाहिँ 52,000 पर्यो।
52। हजुरले युज गरेको ट्रक किनेको आफ्नो अनुभव भनिदिनु भयो हो। ट्रक किन्दा नयाँ किन्दा राम्रो कि सेकेन्ड ह्यान्ड किन्दा राम्रो?
अब कसैले भन्नु त्यो त, अब नयाँ किन्दाखेरि अलि त्यसको मेन्टेनेन्स खर्च आउँदैन, एक प्रकारले त्यो फाइदा हो। अनि कमाइको हिसाबले नयाँ र पुरानोले कमाउने एउटै हो।
एउटै हो। अब अलिकति अब
कुनै कुनै ब्रोकरले ओ तेरो त नयाँ ट्रक रहेछ अलिक धेरै पैसा दिन्छु भन्दैन।
भन्दैन
अनि
भनेपछि सेकेन्ड ह्यान्ड अब अलि राम्रै ठिकै अब
राम्रो ट्रक हेर्न सक्यो भने युज किन्ने राम्रो,
युज किनेको राम्रो किनेको
किनकि सस्तो पऱ्यो नि त। नयाँ गाडीको यो गाडीको दाम अहिले नयाँमा लगभग लगभग 2 क्रस हुन्छ, 2 लाख क्रस हुन्छ।
नयाँ।
अनि त्यसको मन्थली इन्स्टलमेन्ट दिनु पऱ्यो, ब्याज आउँछ प्लस, अनि त्यो इन्सुरेन्स नयाँ गाडीको कभरेज धेरै राख्नुपर्ने भएको हुनाले इन्सुरेन्स पनि बढी नै पर्छ। अनि त्यतिकै बढी भइहाल्छ। अनि त्यसको चाहिँ मेन्टेनेन्स नयाँ भएको हुनाले मेन्टेनेन्समा खासै खर्च हुँदैन भन्ने मात्रै हो, पुरानो चाहिँ बिग्रिरहन्छ नि त।
ल हजुरहरू सबैजनाले उहाँको कुरा सुनिहाल्नुभयो। तपाईँहरूले आफ्नो कमेन्ट लेख्न सक्नुहुन्छ। सबैजनाले चाहिँ मेरो भिडियोमा चाहिँ गएर हजुरहरूले आफ्नो सल्लाह सुझाव राख्नुहोला। यदि तपाईँहरूलाई ट्रक किन्ने सोचमा कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने तपाईँहरूलाई सल्लाह सुझाव चाहिएमा हाम्रो हिमाल सरसँग म कन्ट्याक्ट गराइदिन सक्छु होइन।
अहिलेको अवस्थामा अहिलेको सल्लाह दिनै पर्दैन, पछि पछि भनेको चाहिँ पर्छ, आवश्यक पर्न सक्छ।
नै सल्लाह सुझाव अहिले कुनै पनि
अहिलेको लागि सल्लाह दिनै पर्दैन, ट्रकै नकिन्नु।
नकिन्नु ल
ट्रक किनेर थुपारेर राख्छ भने त अर्को कुरा हो।
किन हजुर।
तत्काल किनेर पैसा कमाउँछु भनेर कसैले सोचेको छ भने चाहिँ एकदम गलत डिसिसन हुन्छ।
गुरुङको छोरा हुन्, गुरुङको छोराहरूले चाहिँ जे छ जस्ताको तस्तै भन्नुभएको छ होइन। त्यही पनि उहाँ हुनुहुन्छ उता सिन्धुपाल्चोक काठमाडौँ छेउको गुरुङ हुनुहुन्छ। उहाँ अति नै राम्रो साथी हुनुहुन्छ, उहाँ अति नै राम्रो मान्छे हुनुहुन्छ। मैले यो फेरि जातीयताको हिसाबमा गएको होइन, उहाँले उहाँ यो भित्रको मैले तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु होइन।
ए बत्ती पाइने
बत्ती सत्ती पनि सबै हुन्छ है। अब यो माइक्रो ओभन भइगयो, अनि यो फ्रिज सबै हुँदो रहेछ, अनि एउटा पुरा अब बेडै रहेछ, हेर्नुहोस् यति ठुलो बेड।
बेड सुत्ने ठाउँ यही हो,
अनि यो माथि माथि पनि सुत्न मिल्छ नि, यो पनि बेडै हो।
त्यो बेडै हो। दुईजना मान्छे हुँदाखेरि त्यो माथि सुत्ने हो। अहिले चाहिँ सामान राखेको छु मैले त्यहाँ।
उहाँको चाहिँ टन्न सामानहरू होइन, आफ्नै उसमा चाहिँ मजाले स्पेस चाहिँ एकदम ठुलो रहेछ होइन। अनि यो पुरै यो चाहिँ के हो, यो फ्री यो
कुन यो हो कपडा राख्ने,
ए कपडा राख्ने यो रहेछ होइन, भनौँ न डकुमेन्ट कपडाहरू राख्ने दराज सराज सबै एकदम व्यवस्था।
डकुमेन्ट राख्ने।
यो हामीले एकदम ठुलो ट्रकहरू लिएर हिँडेको। अनि तपाईँलाई अनि यस्तै अब गाडी चलाउँदा चलाउँदा थाहा गर्नुभयो, एक्सर्साइज गर्नु मन लाग्यो भने यो भित्रै
मैले ट्रेडमिल राखेको छु मैले।
यो आफूले यो राख्ने अनि टक्क अब कहाँ पार्किङ गरिन्छ त्यस्तो उसमा बाहिर निकालेर हजुरहरूले यस्तो पनि राखेर आफ्नो एक्सर्साइज गर्न सक्नुहुन्छ होइन। अति नै राम्रो, किनकि
ट्रक ड्राइभरलाई यो चाहिँ आवश्यक छ, किनकि अब एक्सर्साइज हुँदैन त्यतिखेर पनि यसो यहाँ सिटमा बसे बसे हुन्छ, यो आवश्यक छ,
यो जे पनि ड्राइभिङ काम गर्ने मान्छेहरू सबैलाई आवश्यकता छ होला होइन।
आवश्यक छ यो
ट्रक भन्दा ट्रक ट्याक्सी जसले पनि होइन।
जसले पनि आवश्यक छ।
यो चाहिँ अब किनकि अब अरू टाइम हुने मान्छेले कम्पनीमा काम गर्ने मान्छेहरूले त अब जिम सिम पनि जान भ्याइहाल्छन्,
काम गर्ने वेयर हाउसमा काम गर्नको लागि त जिम गर्नै पर्ने, त्यत्तिकै एक्सर्साइज हुन्छ।
त्यत्तिकै हुन्छ नि कम्पनी।
पहिला मैले वेयर हाउसमा गर्दाखेरि त खतरै हुन्थ्यो नि एक्सर्साइज त।
ल अहिले चाहिँ म तपाईँहरूसँग इन्टरभ्यू चाहिँ यहाँ टक्क हाम्रो हिमाल सरसँग चाहिँ गाडीभित्रै बसेर लिएको छु। अनि टिभी पनि हुने रहेछ टक्क,
टिभी छ, मैले अहिले चलाएको छैन तर छँदैछ, राख्नु चाहिँ राखेको छु।
टिभीहरूको सबै व्यवस्था मजाले यहाँ सुतेर यसरी ढल्केर टिभी हेर्नलाई आनन्द रहेछ। ल भित्र पनि साह्रै हाइट एकदमै पुरै हाइट त पुरै हाइट छ होइन,
72 फिटको ऊ हो हाइट हो।
फिटको रहेछ। ल हाइट रहेछ। ल अब हामी चाहिँ अहिले अब यहाँ न्यु जर्सीबाट यो तपाईँहरूसँग चाहिँ हामीले कुरा गर्दैछौँ। अब हामी अहिले हिमाल सर र म चाहिँ क्विन्स जाँदैछौँ होइन। र तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो मनभित्रको कुराहरू सेयर गर्नुभयो, आफूले जुन अहिले गरिरहनु भएको होइन, एउटा साहु प्लस आफै ड्राइभर भएर आफूले गर्नुभएको कामको बारेमा तपाईँले जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हिमाल सर।
मलाई धन्यवाद छ।
तपाईँलाई अझै प्रगतिको धेरै धेरै शुभकामना छ। अझै एउटाको ठाउँमा दुईवटा जोड्नलाई सफल हुनुहोस्।
धन्यवाद।
अब होइन दुईवटाबाट तिनवटा बिस्तारै नआत्तिनु होला, हुन्छ होइन। अब सधैँ यो बिजनेस यस्तै डामाडोल हुँदैन, आउँछ यसको समय। तपाईँले केही आएको देखेरै ट्रक लिनु भएको त्यो तपाईँलाई राम्रोसँग थाहा छ होइन। त्यो पहिल्यैको लेभलमा आउँछ, त्योभन्दा नि माथि जान सक्छ। सधैँ यस्तै हुन्न। अहिले यो अमेरिकामा मात्र होइन कि अहिले सबैतिर यस्तै छ होइन, विश्वमै भरि यस्तै छ।
विश्वमै छ अहिले, विश्वमा
त्यस कारणले गर्दा आत्तिनु पर्दैन र होइन।
आर्थिक मन्दी
जस्तै सुखमा नमातिनु रे दुःखमा नआत्तिनु रे भन्छन् नि,
नमार्चिनु, त्यही भएर त टिकिरहेको छैन अहिले। नत्र त
किनकि हाम्रो ऊ बेलाको बुढापाकाको मान्छेहरूको उखान छ नि, मान्छे अलिकति आज सुख पाइयो फुरुक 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 मातिन्छन्, तर त्यस्तो चाहिँ नहुनु। एक टङ्करमा दुःख पऱ्यो भने सुख पऱ्यो भने आफ्नो चाहिँ जबलाई चाहिँ कन्टिन्यू होइन। बिजनेसमा कहिले तलमाथि हुन्छ होइन, हरेस नखानु होला।
हुन्छ, खाएको छैन,
आफ्नो मनभित्रको उसलाई चाहिँ टक्क मनोबललाई चाहिँ बढाएर राख्नुहोस्, तपाईँको सफलता मजाले हुन्छ। ल ल thank you so much.
अवश्य आउँछ होइन।